हुन्न। के एलिगेसन भन्दाखेरि सर तपाईँले इन्टरनेटबाट डाउनलोड गरेको फुटेज गर्नुभयो, हामीले खिच्दा त त्यस्तो हुँदैन भन्ने एलिगेसन। मैले तपाईँहरूकै फुटेजबाट गरिरहेको छु अहिले, तपाईँहरूले खिचेको, तपाईँहरू मध्येकै स्टुडेन्टबाट आएको फुटेजलाई मैले फिक्स गरिरहेको छु है। ओके, अब यतिसम्म गरेपछि एकचोटि चेक गर्ने। बिफोर यस्तो फुटेज बुझा भए गाली खाइन्थ्यो, यतिसम्म गरेपछि त ल राम्रो खिचिदिनु भयो धन्यवाद भन्नेसम्म त पुर्याउनु पर्यो नि त। हो, अब हामी यहाँसम्म आयौँ। ओके, ल हेर्नु। ओके, अब बाँकी कुरालाई चाहिँ हामीले पप गर्ने कोसिस गरौँ। अब बाँकी चाहिँ जस्तै यो पछाडि बहिनीको चाहिँ के छ त भन्दाखेरि यो कपडाहरू जुन छ, यो पछाडि यो सल छ नि, यसलाई चाहिँ अलिकति बुस्ट गरौँ न, कलरमा चाहिँ बुस्ट गरौँ। जस्तो यु भर्सेस सेचुरेसनमा गएर यो कलरलाई चाहिँ मलाई अलिकति सेचुरेटेड चाहियो, थोरै सेचुरेटेड, समथिङ लाइक this, हल्का डार्क, थोरै, धेरै नै थोरै। अनि फेरि कलर पिकर नै युज गरौँ र यो मखमली कपडालाई पनि थोरै अलिकति बुस्ट गरौँ। सो यो वाला टोन चाहिँ मलाई थोरै अलिकति अझै पप अप भएको जस्तो चाहियो, समथिङ लाइक this. यसलाई चाहिँ तल लिएर आएँ, समथिङ लाइक this. ओके, ल ल ल ठिक छ, यसलाई पनि माथि लिएर जाउँ। ल, something before and after check गरौँ। पहिला यस्तो थियो, पछि यस्तो भयो, पहिला यस्तो, पछि यस्तो, अलिकति yellow yellow red red tone पनि एड भइरहेछ अहिले, त्यसलाई पनि हामी फिक्स गर्छौँ, टेन्सन लिनु परेन। यु भर्सेस यु, अब रङ कुनै रङलाई चाहिँ अर्कै रङ बनाउनु पर्यो भने यु भर्सेस यु गरिन्छ, नत्र अरू बेलामा चाहिँ केही गर्नु पर्दैन। अब यु भर्सेस लुमा भनेको उज्यालो चमक, यो हामीले गर्दैन अहिलेको लागि। You luma versus saturation, luma versus saturation जस्तै लुमामा चाहिँ के त हामीलाई यो लुमालाई चाहिँ के त सेचुरेसन के गर्नु छ त डाउन गर्नु छ। स्किन टोनबाट सेचुरेसन, त्यो स्किन टोनको सेचुरेसन जुन ओभर सेचुरेटेड भएको कुराहरू थियो त्यो चाहिँ तल जान्छ। हेर्नु पहिला यस्तो थियो, नभए तपाईँले सर र तल तान्दा पनि हुन्छ कि। ओभर सेचुरेटेड भएको स्किनहरूलाई चाहिँ लुमाले कन्ट्रोल गर्न मिल्छ। येल्लो येल्लो थियो स्किन टोन, अब तल आयो सो गयो। तर यसरी गइरहँदाखेरि अर्को कुरा के डिसएडभान्टेज हुन्छ भन्दाखेरि यो इमेज मात्रै होइन कि सर्लक्क सबै त्यो स्किन टोन मात्रै होइन कि सर्लक्क इमेज पनि के भइरहेको हुन्छ त डिसेचुरेटेड भइरहेको हुन्छ। ठिक छ, स्किनमा येल्लो टोन थियो त्यसलाई हामीले रिड्युस त गऱ्यौँ, यहाँबाट रिड्युस त गऱ्यौँ, तर एउटा कुरा के हुन्छ भन्दाखेरि ओभरअलको डिसेचुरेसन हुन्छ नि त, त्यो भएर हामीले यसमा पनि कर्भ बनाउनु पर्छ। यसरी गरेर सर्टेन पार्टलाई तल, यो पार्टलाई चाहिँ माथि नै छोडिदिउँ, अनि पछाडिपट्टिको पार्टलाई चाहिँ थोरै तल लिएर आउँ, अगाडिपट्टिको पार्टलाई चाहिँ बुस्ट गरौँ है, अरू पार्टलाई चाहिँ थोरै तल। यसरी चाहिँ हामीले मिलाउने। अब धेरै गऱ्यौँ भने फेरि सेतो पिठो जस्तो हुन थाल्छ। हेर्नु, रातो कलर चाहिँ रातो भइराख्यो होइन, अरू कलर चाहिँ डिसेचुरेटेड भयो कि। अब जस्तै जुन कलरमा लुमिनेन्सको भ्यालु धेरै छ, जुन कलर चम्किलो छ, त्यो कलर चाहिँ स्टे गर्न खोज्छ, अरू कलर चाहिँ मेटिन थाल्छ कि फेड अवे भएर जान थाल्छ। अब यति धेरै कुरा तपाईँहरूको दिमागमा नअट्ला, स्मरण नहोला। मेन कुरा के हो भन्दाखेरि यो कर्भहरू यसरी कर्भ नबनाउनु। स्टार्टिङमा सेचुरेटेड छ कि छैन त्यो कुरा मात्रै ख्याल गर्नु। सेचुरेटेड छ भने थोरै डिसेचुरेटेड गर्नलाई अलिकति तलसम्म आउन पाइयो। ल यहाँसम्म आएँ, छोडिदिने, अगाडि बढ्ने। सेचुरेसन भर्सेस सेचुरेसन। ल अब सेचुरेसन छ, अब अलिकति ब्ल्याक एन्ड व्हाइट गर्नु पर्यो भने सिधै तल जाने। ब्ल्याक एन्ड व्हाइट चाहियो भने के त कुनै पनि रङ भएन, सेचुरेसनै भएन भने के भयो त, त्यो त सिधै ब्ल्याक एन्ड व्हाइट भइगयो नि। सिम्पल। ब्ल्याक एन्ड व्हाइट बनाउने कसरी सर भनेर सोध्नै परेन के। जब इमेजमा कुनै रङ नै हालिदिनु भएन, सेचुरेसनै तपाईँको कुनै रङमा सेचुरेटेड नै छैन भने त्यो स्वतः ब्ल्याक एन्ड व्हाइट हो। ओके, अब कतिको सेचुरेटेड चाहियो? पछाडिपट्टिको कलर सेचुरेटेड, अगाडिपट्टिको कलर चाहिँ के त डिसेचुरेटेड पनि गर्न पाइयो। यो तलपट्टिका कुराहरू काइन्ड अफ सिमिलर बिहेभियर देखाउँछ है। अब तपाईँले ह्यु भर्सेस लुमा जस्तै कि अब यो रेड त यो रेड, तर यो रेड भन्दा अलिकति डार्क रेड चाहियो भने लुमिनेन्सको भ्यालु घटाउनु पर्यो। यसरी अब तपाईँले के त क्लिक गरेर यसलाई डार्कतिर तान्नु पर्यो, यसरी अँध्यारोतिर है। यो भर्सेस यो। अब रङ नै परिवर्तन गर्नु छ भने यो रङलाई सिलेक्ट गर्नुहोस्, यसलाई परिवर्तन गरेर के गराउने हो त, यस्तो खाले बनाउने। या you can also, you can do, समस्या छैन। सो अहिले चाहिँ मैले यो गरिनँ। अब हल्का गुलाबी टोन एड गर्नु छ भने म गुलाबीलाई चाहिँ मजेन्टाबाट एड गर्छु, तर मेरो साथीहरूले चाहिँ रेडबाट एड गर्छन्, मसँग पढेका केटाहरूले चाहिँ रेडबाट रेड टोन बढाउ भन्छन्, तर रेड टोन भन्दा म मजेन्टामा बढी खुसी हुन्छु। मजेन्टाको अलिकति मलाई स्मुथ लाग्छ मजेन्टा एड गर्दाखेरि, पर्पल टाइपको रेड एड हुन्छ, बहुत मजा आउँछ हेर्दाखेरि। सो या एकचोटि लुमेट्रिक इफेक्ट कन्ट्रोललाई नै बाहिर निकालेर यताको मोनिटरमा राखिदिउँ। यसलाई चाहिँ ठुलो बनाएर हेरौँ, समथिङ लाइक this, अथवा फुल स्क्रिन नै गरौँ। ल होममा जाउँ, एकचोटि यसलाई, ल यसलाई मिनिमाइज गरौँ, प्ले गरौँ त यसलाई प्ले। ओके, यो अवस्थामा हामीले लिएर आएको हो। होममा जाउँ, प्ले गरौँ। यसको पहिलाको अवस्था चाहिँ यो हो, हामीले यसलाई यो अवस्थामा लिएर आयौँ। पहिलाको अवस्था यो हो, हामीले यो बनायौँ। पहिला यस्तो थियो, पछि यस्तो भयो। इभन तपाईँको हेर्नुहोस् त गालामा अलिअलि टेक्स्चरहरू छ नि जुन, त्यो पनि एचिभ गरिरहेको छौँ हामीले। हेर्नुहोस् त यहाँ थोरै। अब बेसिक करेक्सनबाट अझै एडिसनल करेक्सनहरू गर्न मिल्छ। यसलाई मिनिमाइज गरौँ, फेरि प्रिमियर खोलौँ। ओके, यसलाई टिल्डा किले सानो बनाऊ। ल हेर्नुहोस् त यहाँ इभन गालाको डिटेलिङहरू सुद्धा आएको छ। अब योभन्दा पहिलाको अवस्था हेर्ने हो भने यहाँ केही पनि डिटेलिङ नै छैन, हेर्नुहोस् त जस्तो छ नि, तर हामीले यहाँसम्म चाहिँ एचिभ गऱ्यौँ। अब यच फर ह्यान्ड टुल, ह्यान्ड टुलले यसरी मिलाउँ। ल अब तपाईँलाई फुटेज अलिकति डार्क जस्तो लागिरहेको छ भने थोरै बुस्टिङ गर्न सक्नुहुन्छ, थोरै बढाउन सक्नुहुन्छ। यसरी हामी लुमेट्रिक स्कोपबाट पनि हेर्न सकिन्छ, कलरहरू डाउन भइरहेको थियो। सो या अलिकति कम्पन्सेट गर्नको लागि थोरै अझै माथि पनि जान सकिन्छ, थोरै धेरै गयो भने त फेरि आएको डिटेलिङ पनि हामी लुज गर्छौँ। अब यतिसम्म गरेपछि बेसिक करेक्सनमा जान सकिन्छ। अब हामीलाई बेसिक करेक्सनमा जान छुट छ। बेसिक करेक्सनमा गयौँ हामी। टेम्परेचर हल्का घटाउँ, किनभने अलिकति येल्लो टोन बढी थियो, हामीले येल्लोमा काम गरिरहेको थियौँ। सो टेम्परेचर थोरै मैले -3 सम्म मात्रै गएँ, टचअप मात्रै, -3 टचअप मात्रै दिने। टिन्ट भ्यालु मलाई अब यो बिहा शादी विवाह भनेपछि गुलाबी गुलाबीतिर जान मन लाग्छ, सो थोरै गुलाबीतिर गयौँ। ओके, सेचुरेसनमा म केही चलाउँदिनँ, म सेचुरेसनको फ्यान पनि होइन। मलाई सेचुरेसन बढाउनु भयो भने गाढापन अलिकति रेड हेर्नुहोस्, अनि यो स्किन टोन पनि फेरि येल्लो येल्लो एड गर्दाखेरि बिग्रिन्छ कि। सो सेचुरेसन म जाँदिनँ, त्यति साह्रो फ्यान पनि होइन। एक्सपोजर थोरै कम गर्छु, थोरै 0.1 -0.1 समथिङ, थोरै। कन्ट्रास्ट इन्क्रिज गर्छु थोरै, टचअप मात्रै, लाइक 10 मात्रै जान्छु म, धेरै जान्न। धेरै अति गर्नु भनेको के हो त, क्षति हुन्छ, अति गरे क्षति हुन्छ होइन। हाइलाइट पार्ट धेरै नै छ हाम्रो, हाइलाइट सेतोले त पुरै बिगारेर ध्वस्तै बनाएको छ। सो थोरै म हाइलाइट पार्टलाई चाहिँ अलिकति -8.5को आसपासमा लान्छु, 8.5को आसपासमा, या सरी -8.5, -8.5। ओके, स्याडोको पार्ट मलाई अलिकति बुस्टेड चाहियो, थोरै इन्क्रिज गर्दैछु ताकि स्याडोमा हाम्रो डिटेलिङ्सहरू आओस्। व्हाइटको पार्टलाई म घटाउँदैछु थोरै, धेरै धेरै सेतो पिठो जस्तो पनि चाहिएन मलाई, गालाको टेक्स्चरहरू डिटेलिङहरू अझै ल्याउनु छ। सो व्हाइटको पार्टलाई चाहिँ म थोरै कन्ट्रोल गर्छु। अब ब्ल्याकलाई मैले इन्क्रिज गर्नु पर्यो थोरै थोरै, ताकि मेरो यो कपालहरूको पनि साइन चाहिँ एकदमै राम्रोसित आओस्।
सो ब्ल्याकको पार्ट मैले थोरै इन्क्रिज गरेँ। ओके, एकचोटि फेरि यो तपाईँको बेसिक करेक्सनलाई अफ अन गरेर हेरौँ न। पहिला अलिकति पहेँलो पहेँलो जस्तो देखिरहेको थियो, पछि थोरै अलिकति फिल आएको जस्तो अनुभव भयो भित्रैबाट मलाई त। अब तपाईँहरूलाई के भयो तपाईँहरूले जान्ने कुरा भयो। सो ओके, अब अल्छी लाग्यो भने अटो अप्सन पनि छ, which is एकदमै नराम्रो अप्सन। अटोले मलाई त अटोले पनि लगभग काइन्ड अफ सिमिलर काम गरे जस्तो छ, -8.5। ओ टाइम लाग्यो। अटोले त्यति चित्त बुझ्दो रिजल्ट निकाल्दिनँ। म बिग फ्यान पनि होइन अटोको। म म्यानुअल, आफूसँग ट्यालेन्ट छ भने म्यानुअल नै जाने हो, म म्यानुअल जानै रुचाउँछु। अलिकति मजेन्टाइज जस्तो देखिरहेको छ भने टिन्टको भ्यालु अलिकति कम गर्छु म, थोरै 4.8 समथिङ आसपासमा। ल, अब यहाँभन्दा त म छेडखानी चाहिँ गर्दिनँ बेसिकमा चाहिँ। अब अझै पनि अब स्किन टोनलाई हेर्ने, कतैतिर सिफ्ट भएको छ र स्किन टोन जस्तो लाग्छ भने एचएसएल सेकेन्डरी चलाउने होइन। स्किन टोन मेरो ठिक छ, वेल एक्सपोजर छ भने एचएसएल सेकेन्डरी चलाउनु परेन। एचएसएल सेकेन्डरी भनेको चाहिँ यहाँनिर छ। अब कलर will and match भनेको अब हाम्रो चाहिँ के छ त भन्दाखेरि प्रत्येक पार्टमा चाहिँ हामीले कलरलाई सिफ्टिङ गर्न मिल्छ कि। यसलाई मैले यता राखेँ। मिडटोनमा के गर्ने, कलरलाई मिडटोनका कलरहरूलाई उचाल्ने, ब्राइट बनाउने अथवा मिडटोनलाई अलिकति मिडटोनको कलरहरूलाई डार्क गर्ने। सो मिडटोनको मेरो के थियो त, पहिल्यै ब्राइट भएर मेरो डिटेलिङहरू लुज गरिरहेको थियो, म मिडटोनमा तल आउन चाहन्छु। ओके, मिडटोनमा म तल आएँ। स्याडोको पार्टहरूलाई मैले थोरै उचाल्छु ताकि स्याडोमा भएको डिटेलिङ्सहरू पनि एड होस् अनि अलिकति थोरै थोरै कता कति फेडेड इफेक्ट चाहिँ नचाहिनेहरूमा चाहिँ ब्लर एड हुन्छ कि यो फेडेड इफेक्टले गर्दाखेरि त्यो चाहिँ एड गर्न मिल्छ स्याडोको पार्टलाई अलिकति उचाल्दाखेरि। अब हाइलाइटको पार्ट त अभियसली हामीलाई पहिल्यैदेखि दुःख दिइरहेछ, किनभने एक्सपोजर नै धेरै छ यो फुटेजमा। सो हाइलाइटलाई थोरै कम गरौँ, थोरै कम गरौँ, something like this. Okay, अब बिफोर एन्ड आफ्टर पनि चेक गर्दै गरौँ। सो बिफोर एन्ड आफ्टर पनि हेरौँ। अब अहिले यो अवस्थामा छ यो फुटेज हाम्रो कस्तो अवस्थाबाट हामीले लिएर आएको यहाँ हेरौँ है त। यस्तो अवस्थाबाट हामीले यो अवस्थासम्म लिएर आयौँ। यहाँसम्म आइसक्दाखेरि अलिकति हामीले एक्सपोजर लुज गरिरहेछौँ जस्तो फिल भएको छ मलाई। सो एक्सपोजर बढाउने बित्तिकै डिटेलिङ लुज गरिरहेछ यो फुटेजले, यो कुरा पनि ध्यान दिनुपर्छ फेरि है। अब माया गर्ने बेलामा फेरि माया धेरै भयो भने पछुतो लाग्छ नि, हो त्यस्तै हुन्छ यहाँ पनि। फेरि एक्सपोजर कम भयो भनेर एक्सपोजर बढाउने बित्तिकै के छ त, फुटेज पनि माया गर्ने खालको छैन कि, बुझ्नुभयो नि। थोरै बढाउने बित्तिकै वात हुँदै चेन्जेस देखिन्छ यसमा चाहिँ। हो, त्यो फुटेज अनुसार चाहिँ कुराकानी गर्नु पर्यो। अब यसमा चाहिँ हेर्नु, माथि जाने बित्तिकै फेरि कुरो बिग्रिन्छ। तल हामीले डिटेलिङ लिएर आइरहेछौँ, माथि जाने बित्तिकै के त डिटेलिङ गइरहेको छ। हो, सो माया गर्ने बेलामा यसलाई कतिको कुन लेभलको माया चाहिएको हो त्यो पनि बुझ्न जरुरी छ। सो ल, स्याडोको पार्ट, हाइलाइटको पार्टमा चाहिँ अलिकति कमै गरौँ। स्क्रिन नै ब्ल्याक आउट भयो मेरो, यही प्रब्लम हुन्छ है यो, एकदम रिस्क लिएर पढाउने हो यो चाहिँ, पुरै व्हाइट आउट भयो यो चाहिँ लुमेट्रिक स्कोप हेर्दाखेरि। सो इफेक्टमा जाउँ अहिलेलाई चाहिँ, सोर्स क्लिप यता आउँ, एकचोटि यहाँ प्ले गरिकन हेरौँ आउँछ कि, आइदिएन। सो डबल क्लिक, यो पनि भएन। सो एकचोटि मिनिमाइज गरेर फेरि म्याक्सिमाइज गरौँ, आउँछ कि अब? होइन, 17%, 10%, त्यो पनि आएन। यस्तो समस्या हुन्छ है यो लुमेट्रिक स्कोपले त। ए, अब लुमेट्रिक स्कोप नै खुल्दैन है, ह्याङ भयो, सफ्टवेयरै गयो हरायो, अब फेरि सुरुबाट खोल्ने हो, समस्या हुन्छ हेर्नुहोस्, गाह्रो छ। Premiere Pro quit unexpectedly when project was open, reopen. Okay, ल ठिक छ, त्यहीँबाट चाहिँ आयो। धन्न प्रभु, काम गरेको जति चाहिँ गएन, खुसी छु म यो यसमा पनि खुसी छु। ल, अब लुमेट्रिक स्कोप ओपन गरेर काम गरिराख्यो भने अलिकति के छ त, यसलाई लोड धेरै चाहियो, लोड धेरै पर्छ कम्प्युटरलाई। सो हामीले हाम्रो आँखाको पनि युज गर्नु पर्यो। आँखा भनेको सबैभन्दा ठुलो लुमेट्रिक स्कोप हो। तपाईँले आँखाले हेर्दाखेरि तपाईँलाई ठिक लाग्यो भने ठिक छ त। एक्सपोजर -1 गएको थियौँ हामी चाहिँ, एक्सपोजरलाई फेरि 0 0 गरौँ, 0। ओके, ओके, अब बिफोर एन्ड आफ्टर पनि चेक गरौँ अनि हेरौँ। अब सायद मलाई लाग्दैन कि यसमा अझै धेरै काम गर्नुपर्छ भनेर। बिफोर एन्ड आफ्टर कस्तो छ? ठिक छ फुटेज? बिफोर एन्ड आफ्टर हेर्नुभयो, ठिक छ? म रिपिट गर्छु है। ल, अब यो लुमेट्रिक कलरलाई नै मैले डिलिट गरिदिन्छु। डिलिट। अहिलेसम्म गरेको काम सबै भ्याइयो। के के गर्यौँ छोडिदिनुहोस्, त्यतातिर दिमाग लगाउने होइन। सबैभन्दा सुरुमा हामीले के गर्नुपर्ने काम के हो त भन्दाखेरि कर्भमा जाने हो, कर्भमा जाने हो। त्यसपछि हाइलाइटको पार्ट के भइरहेको छ त? हाम्रो बडी ओभर एक्सपोज भएको छ। हाइलाइटबाट तपाईँले डाउन झार्दा पनि हुन्छ, यसरी हाइलाइटको पोइन्टबाट तल झार्दा पनि हुन्छ, तर ओभरअल इमेज नै के छ त? ओभर सेचुरेटेड छ भने ओभरअल इमेजकै के त तल पार्ट तान्नु पर्यो। येल्लो छ यहाँ इमेजमा, येल्लो ग्रिन छ, ग्रिनलाई काउन्टर गऱ्यौँ, थोरै यसरी तल लिएर आयौँ, मजेन्टा बनायौँ। येल्लो छ, येल्लोलाई काउन्टर गर्नको लागि हामी थोरै ब्लू कलर एड गर्छौँ। सो यहीँबाट हाम्रो के छ त? म्याक्सिमम प्रब्लम सल्भ भइसक्यो, म्याक्सिमम प्रब्लम सल्भ भइसक्यो यतिबाटै। कर्भलाई राम्रोसित ह्यान्डल गर्न सक्ने हो भने तपाईँलाई कलरको केही समस्या, अब त्यो भित्र गएर हामीले कति चिज चलायौँ त्यो गर्न पनि के छैन त, जरुरी छैन, यदि राम्रोसित कर्भलाई ह्यान्डल गर्न सकिन्छ भने। केही गाह्रो छैन। डिटेलिङ्स एचिभ गरिसक्यौँ, हेर्नुहोस् त गालामा यो टेक्स्चरहरू सबै आइसक्यो। ओके, केही गाह्रो छैन यो। अब बेसिक करेक्सनमा जानुहुन्छ, एक्स्ट्रा कुराहरू चलाउनुहुन्छ, अझै तपाईँले राम्रो गर्न सक्नुहुन्छ। ब्ल्याक तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ, ब्ल्याक इन्क्रिज गर्नुभयो, हेयरहरू एकदमै राम्रोसित यो तपाईँको फाइन ट्युन भयो। व्हाइट्सको भ्यालु कम गर्नुहुन्छ किनभने व्हाइटले हामीलाई दुःख दिइरहेको छ, सुरुबाटै ओभर एक्सपोज छ। स्याडोको पार्टहरू थोरै बढाउँछु ताकि म डिटेलिङ्सहरू डार्कमा भएको डिटेलिङ्सहरू चाहिँ देखियोस् भनेर। हाइलाइटलाई दुःख दिइरहेको हामीलाई हाइलाइटले नै हो, सो थोरै कम गरेँ मैले, समथिङ लाइक 8.3 माइनसको आसपासमा। कन्ट्रास्ट थोरै इन्क्रिज गरौँ, धेरै नै 6.2 को आसपासमा। एक्सपोजर 0.2 म इन्क्रिज गरेँ अहिले यो, किनभने हामीले ओभर डार्क गरिसकेका छौँ। होइन म यहाँबाट गर्दिनँ सर भन्नुहुन्छ भने ओके ठिक छ त, कसले यहाँबाट गर्नु भनेको छ तपाईँलाई, कर्भबाटै गर्नु न, के समस्या छ र? कर्भ छँदैछ त हाम्रो साथी। ल यहाँ जाउँ, कर्भ साथी, ल माथि उचाल्नु पऱ्यो तपाईँलाई, ल थोरै यहाँ माथि उचाल्नु, लाइक this. Okay, नभए यहाँबाट माथि जाँदा पनि भयो। सो यो पार्ट पनि माथि आउँदा भयो। सो धेरै गर्नु भएन, समथिङ टच छुने मात्रै। बिफोर एन्ड आफ्टर हेरौँ, before and after. So curve चलाउन जान्ने हो भने कन्क्लुजनमा यति धेरै पापड बेलिसकेपछि अन्तिममा कन्क्लुजनमा कुरा चाहिँ के हो भन्दाखेरि कर्भलाई तपाईँले यदि माया गर्नुभयो भने कर्भले तपाईँलाई माया गर्छ। कन्क्लुजनमा यही नै हो। ओके, सो या अब हामीसँग समय पनि धेरै छैन, त्यही भएको भएर अब कलर ग्रेडिङ एउटा यस्तो च्याप्टर हो नि जसले कामै नलाग्ने भिडियोलाई पनि काम लाग्ने बनाइदिन्छ। बाँकी कुरा चाहिँ तपाईँको एडिटिङ म्युजिकको कुराहरू छ हैन, त्यसपछि टेक्स्टहरू कसरी राख्नुहुन्छ, एनिमेसनहरू कस्तो दिनुहुन्छ भन्ने कुरामा चाहिँ के छ, डिपेन्ड गर्ने कुराहरू छ। तर भिडियोलाई चम्काउने, मस्काउने, टल्काउने काम केबाट हुन्छ त? कलरबाट हुन्छ। सो कलरको लागि कर्भ बुझ्न जरुरी छ। कलरमा मैले अलिकति टाइम दिनुको कारण पनि के हो त भन्दाखेरि भोलि बिहान तपाईँको भिडियोहरूको क्वालिटी बढोस्। क्वालिटी बढ्न बित्तिकै के हुन्छ त, यो प्रोफेसनलहरूले गरेको काम रहेछ भन्ने कुरा चाहिँ हुन्छ नि त, हो न हो, तपाईँहरूलाई नै प्लस पोइन्ट हो है। त्यही भएर मैले अलिकति समय यसमा बढी खर्चिनुको कारण पनि यही नै हो, तपाईँहरूको काम चाहिँ राम्रो होस् भनेर। सो ओके, अब यो फुटेजमा पनि सेम प्रब्लम, येल्लो टोन धेरै छ, ब्लूलाई काउन्टर गर्नुपर्ने भयो, हामी ब्लूमा जान्छौँ।
ब्लूलाई एड गर्छौँ हामीले। सो येलोलाई काउन्टर गर्यौँ। एक्सपोजर धेरै छ, कहाँनिर एक्सपोजर धेरै छ? हाइलाइटको पार्टमा एक्सपोजर धेरै छ, किनभने यो यतातिर साइज विन्डो हुनुपर्छ, त्यही भएर यतातिर वेल एक्सपोज छ, धेरै ओभर एक्सपोज भइरहेछ यहाँनिर। ओके, सो हामी के गर्छौँ त, यो हाइलाइटको पार्टदेखि यो मिड टोनदेखि यो व्हाइट पोइन्टदेखि यो मिड पोइन्टको ठाउँमा थोरै यतातिर आयौँ, किनभने मिड पोइन्टलाई नै च्याप्न चाहिँ हुँदैन कि, अलिकति खेल्ने ठाउँ दिनुपर्छ। हो, यहाँबाट चाहिँ थोरै हामीले हाइलाइटबाट के त बढी एक्सपोजरलाई कम गर्ने कोसिस गरौँ। Something like this. Before and after हेर्ने, before and after, before and after. Okay, ठिक छ, मलाई सोलर कर्भ बनाउनु छैन। ओके, ल म अब यो माथि ओभरअल इमेजमै के छ त हाइलाइट बढी छ, सो म यहीँबाटै जान्छु। ओके, एउटा प्रिन्सिपलै बनाए भयो कि यो तलबाट तान्दाखेरि सबसे इजी। ओके, मिड टोनहरूको चाहिँ अलिकति कम भइरहेछ एक्सपोजर, सो मिड टोनको एक्सपोजर कमी नहोस् भनेर थोरै बढाउँ। यसलाई पनि यति विधि पनि अत्याचारै चाहिँ नगरौँ। समथिङ लाइक this, यतिसम्म गऱ्यौँ। बिफोर एन्ड आफ्टर चेक गरौँ, before and after. Okay, subtle त भयो तर अलिकति डिटेलिङहरू पनि लुज गरे जस्तो भयो, सो धेरै पनि नतानौँ। ओके, अब चाहिँ हामी राइट ट्र्याकमा छौँ जस्तो फिल भयो। प्राइमरी कलर के हो त? रेड हो। प्राइमरी कलर रेड हो। रेड च्यानललाई पनि थोरै छेडखानी चाहिँ गर्नु पर्यो। कलरहरूको स्थिति हेर्नको लागि ग्रिन च्यानल कम छ भनेको मजेन्टाइज छ, थोरै ग्रिन एड गर्नु पर्यो। सो अब लुमेट्रिक स्कोप त हेर्नै भएन, पाप लाग्छ जस्तै छ, ब्ल्याकआउट भयो भने अर्को समस्या। थोरै मिड टोनमा कता कति ग्रिन च्यानल थोरै छोइदिने मात्रै, जस्ट छोइदिएको मात्रै। ओके, रेड च्यानल थोरै इन्क्रिज गरौँ, थोरै रातो राम्रो गुलियो पिरो भन्छ नि शादी विवाहको, थोरै टच मात्रै गरौँ, गुलाबीवाला भाइब्स लिएर आउनु पर्यो। अब कलर पिकर गरौँ अनि त्यसपछि यो रातो साडीलाई सिलेक्ट गरौँ, सेचुरेसन थोरै माथि जाउँ साडीको चाहिँ, अझै रात साडीलाई अझै एक्स्ट्रा रातो बनाऊ। ओके, अब यहाँनिर भएको भनेको थोरै फेडेड जस्तो देखिएको छ, क्लियरिटी अलिकति कम छ। यसको लागि हामी बेसिक करेक्सनमा जानुपर्ने हुन्छ। बेसिक करेक्सनमा गएर ब्ल्याकको भ्यालुलाई इन्क्रिज गर्नु पर्यो। अब यहाँबाट यहाँ आएर स्याडोहरूलाई कम गर्दै जाने बित्तिकै क्लियरिटी बढ्दै बढ्दै गएको जस्तो फिल भयो। सो या एकचोटि यो बिफोर एन्ड आफ्टर पनि चेक गर्दै हेरौँ है। Before, after, before and after, nice and subtle. Okay, exposure कम गर्यो भने त्यति राम्रोसित इफेक्टिभली काम गरिरहेको छैन। कन्ट्रास्ट थोरै इन्क्रिज गरौँ। कन्ट्रास्ट इन्क्रिज गर्दाखेरि ब्राइटर पिक्सल मोर ब्राइटर हुने भएको भएर यो पार्ट अझै जल्छ। हो, यो यस्तो कुरालाई काउन्टर गर्नको लागि कि त यतापट्टि एउटा एक्स्ट्रा लाइट एड गर्नु पर्यो, नभए थर्मोकोल राखेर यता रिफ्लेक्सन गर्नुपर्छ। अब ठुलो प्रोजेक्ट अनुसार चाहिँ हामीले चाहिँ यतापट्टि के त थर्मोकोल राखेर चाहिँ रिफ्लेक्ट गर्छौँ। अब तपाईँहरूले सुरुमा सिक्ने बेलामा, लर्न गर्ने बेलामा यत्रो प्रोडक्सन लेभलकै काम चाहिँ गर्नु पर्दैन, तर लाइटिङ चाहिँ ख्याल गर्नु पर्यो। गाला मेरो यो सर्लक्क जलिरहेछ कि नै भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईँले। अब यसमा चाहिँ टेम्परेचर येलो स्टोन छ, थोरै ब्लुइस बनाऊ। ओके, थोरै मात्रै मात्रामा, नगन्य मात्रामा। अनि त्यसपछि सार्पेन चाहिँ थोरै सार्पेन गर्न चाहन्छु म। भाइब्रेन्स पनि थोरै एड गर्छु। Okay, before and after check गरौँ। Before, after, before and after, before and after. Okay, थोरै ब्राइटनेस कमी भयो कि जस्तो माने। ओके, या एकचोटि फेरि बिफोर एन्ड आफ्टर चेक गरौँ। Before and after, before and after. So yeah यसरी चाहिँ हामीले चाहिँ के त कलरहरूको स्थितिलाई थाहा पाएर कर्भबाट नै के त सबै कुरा एडजस्ट गर्न मिल्छ।
धेरै केही टेन्सन लिनु पर्दैन। कर्भलाई राम्रोसित चलाउन जान्नुभयो भने बाँकी कुरा सबै गर्न मिल्छ। अब यसमा चाहिँ अब हलिउड टाइप्सको लुक्स लिएर आउनु पर्यो। अब हलिउड टाइपको लुक्स भनेको जस्तै टिल ओरेन्ज यस्तो यस्तो खाले कुरा हुन्छ नि, केही पनि छैन त्यो। मलाई त जोक्स जस्तो लाग्छ त्यो कुरा चाहिँ। केही छ, केही पनि छैन। यहाँ तपाईँले यो पुरै प्यानलभित्र आएर राइट क्लिक गरेर एउटा एडजस्टमेन्ट लेयर बनाउन सक्नुहुन्छ। न्यू आइटममा क्लिक गर्नुहोस्, त्यसपछि के त एडजस्टमेन्ट लेयर कहाँ त भन्दा यो प्रोजेक्ट प्यानलमा राइट क्लिक गर्ने, के त न्यू आइटम, के त एडजस्टमेन्ट लेयर। यो नयाँ एडजस्टमेन्ट लेयर आयो, 4K footage रहेछ भन्ने कुरा नि यहीँबाट थाहा भयो। जस्ट ओके गरौँ अहिलेको लागि चाहिँ। ल ओके, यसलाई यता लिएर आएर राखौँ यहाँ यसरी। ओके, एडजस्टमेन्ट लेयरलाई पनि मैले फुटेज जत्रै बनाएँ, धेरै एक्सटेन्ड गरिनँ। यो फुटेजमा मैले सायान कलर एड गरिदिने बित्तिकै त्यो हलिउड लुक्स आइहाल्छ, केही गर्नै पर्दैन। जस्ट रेड च्यानललाई मैले यसरी तलतिर घुस्काएँ भने भ्याइयो त, कुरा सिद्धियो त, यही हो, सिद्धियो। विकल राणा सर यही होइन, यतातिर साइन एड भएको यही होइन? कोही बोल्दैन त, के भयो? मैले मात्रै मजा लिइरहेको छु जस्तो फिल भइरहेछ अहिले त। कोही त बोल्नुहोस् कि मेरो बोलेको सुन्नेकै छैन?
होइन, आइरहेछ सर। हजुरले विकल राणा सर नै भन्नुभयो, त्यही भएर नबोलेको हामी।
ए विकल सर तपाईँ कहाँ जानुभयो प्रभु? विकल सर त घर आउनु भयो जस्तो छ। ल यही नै हो। या अब तपाईँलाई मिड टोनहरूबाट पनि रेड घटिरहेको छ, हाइलाइटबाट पनि घटिरहेको छ जस्तो लाग्छ भने कम्पन्सेट गर्नलाई योलाई माथि नै उचाल्दाखेरि हुन्छ। स्याडोको पार्टलाई चाहिँ सायन कलर गर्न सकियो हामीले यसरी। बिफोर एन्ड आफ्टर पनि चेक गर्न सकिन्छ। यो एडजस्टमेन्ट लेयरको आँखा थुनेर before and after, before and after, before and after. So कलरको फन्डामेन्टल यदि बुझ्नुभयो भने तपाईँलाई कुनै सफ्टवेयर, तपाईँले कलरको फन्डामेन्टल बुझ्नुभयो भने प्रिमियर छोडिदिनुहोस्, क्यापकटमा पनि गर्न सक्नुहुन्छ। कलरको फन्डामेन्टल बुझ्नु भएन भने कलरको मात्रै छुट्टै क्लास भनेर पनि क्लास रन हुन्छ, त्यो ठ्याक्कै यही नै हो भनेर त्यसमा पनि सिकाइँदैन कि, किनभने मैले ती क्लासहरू पनि नलिएको होइन, लिएको छु। बुझ्नुभयो नि? क्लासको कलरको डेडिकेटेड क्लास लिएको मान्छे हो म, तर यो कुराहरू, यो फन्डामेन्टलहरू सिकाइँदैन कलरमा। तर तपाईँहरू सन्जु दाको स्टुडेन्ट हो, त्यसपछि यो फन्डामेन्टल तपाईँहरूले मजाले बुझ्नुहुन्छ यसमा चाहिँ। या अब चाहिँ कलरमा केही समस्या छ भने सोध्नुहोस्। ओके, वेल तपाईँको फोकस छ इमेज। विकल सर तपाईँ त हराउनु भयो क्या हो गुरु? विकल सर माइक म्युट छ है, यदि बोल्दै हुनुहुन्छ भने फेरि हजुर हजुर भनेर टेन्सन मान्नु होला, माइक म्युट छ। महेन्द्र राई सर,
हजुर सन्जु सर।
कलरमा समस्या छ सर?
कलरमा छैन होला सर, गरिन्छ होला अब।
अब प्र्याक्टिस गर्नुहोस्। सबै कमाल के हो त, त्यही आरजिबी कलर र अपोजिट कलर कहाँ कहाँ के के छ भन्ने कुरा थाहा पाएपछि बाँकी कुरा आँखाले हेर्ने हो। सबभन्दा ठुलो लुमेट्रिक स्कोप के हो त? हाम्रो आँखा। नाइस एन्ड सटल, धेरै केही गर्नै पर्दैन, छुने मात्रै। अब मलाई त यो फेरि यो महँगो चिजमै आँखा लाग्छ कि फेरि। अब यसको कलर अलिकति बुस्ट गर्नु पर्यो भने या you versus saturation यो वाला कलर, या अब यसलाई चाहिँ के त माथि उचाल्नु पर्यो थोरै, ज्वेलरीलाई अलिकति हल्का हुन्छ नि होइन, यो सुनचाँदी भन्ने चिजै यस्तै रहेछ ल। ल गहना पनि टक्क पप भयो, पप भयो गहना पनि। या
हाँस्नु,
थोरै हाँस्नु। ल
हाँस्नु। ल।
ठिक छ, राम्रो छ। कस्तो राम्रो बनाइयो हामीले। यसको स्थिति एडजस्टमेन्ट लेयर बगैर यो त हामीले लट्स जसरी युज गऱ्यौँ नि त, नत्र हामीले यो मुभ टुल यो फुटेजको स्थिति त हामीले यहाँबाट लिएर आएको होइन नि त। हाम्रो फुटेजको स्थिति त कस्तो थियो भन्दाखेरि हाम्रो फुटेजको स्थिति कस्तो थियो, यस्तो थियो। हामीले त्यसलाई बनायौँ, त्यसपछि फेरि यहाँ यो चिजहरू गऱ्यौँ, एक्स्ट्रा एडिसनल कुराहरू भएको हो नि त।
एडजस्टमेन्ट लेयर फेरि उस गरिदिनु न सर।
एडजस्टमेन्ट लेयर बनाउनलाई त पहिला करेक्सन गर्ने काम चाहिँ मेन फुटेजमै गऱ्यौँ। एडजस्टमेन्ट लेयर बनाएर पनि करेक्सन गर्ने काम गर्न सकिन्छ, तर एडजस्टमेन्ट लेयर बनाउनुको फाइदा के हो भन्दाखेरि अब त्यसलाई चाहिँ एज अ लट युज गर्न नि मिल्छ र इभन मल्टिपल एडजस्टमेन्ट लेयर बनाउन नि सकिन्छ कि। त्यसको लागि यो पुरै प्रोजेक्ट प्यानलमा चाहिँ के त राइट क्लिक गर्ने अनि के त न्यू आइटममा गएर एडजस्टमेन्ट लेयर क्लिक गर्दा हुन्छ यसरी है। अब यहाँ न्यू आइटममा क्लिक गरेर एडजस्टमेन्ट लेयर गर्दा पनि हुन्छ, दुइटै मेथड उत्तिकै प्रभावकारी छ। क्लिक गर्नुहोस्, ड्र्याग गर्नुहोस् टाइमलाइनमा यसरी। अब यो यसलाई टिल ओरेन्ज या भनौँ हलिउड टाइप्सको लुक्स दिनको लागि रेड च्यानलमा गएर सायन कलर एड गरौँ, समथिङ लाइक this. तर म हाइलाइटमा यो कलर चाहदिनँ, सो हाइलाइटबाट म यो कलरलाई रिमुभ गर्छु, something like this. Okay, let's check before and after. पहिला यस्तो थियो, अब यो अवस्था भन्दा पनि पहिला कस्तो थियो, लुमेट्रिक कलर कता, पहिला यस्तो थियो। यस्तो फुटेजलाई हामीले सुरुमा यस्तो बनायौँ, यो गरिसकेपछि हामीले यस्तो बनायौँ। That's it. अब कलरमा कसैलाई समस्या चाहिँ हुन हुँदैन है, यति पढिसकेपछि चाहिँ। विकल सर त निदाउनु भएछ कि क्या हो?
सर?
हजुर, पुकार बस्नेत सर।
पुकार होइन सर, पुष्कर।
पुष्कर, पुष्कर, पुष्कर। म यस्तै छु कि के गर्ने, जिब्रो।
सरले क्लास सकिने लाग्दा पो नाम बिर्सिन लाग्नु हुँदैछ सर।
हे तेरिका, के भएको यस्तो आजकल त रोगै लाग्न लाग्यो क्या मलाई त यो त।
सर यो अलिकति यो मेरोमा थोरै भर्जन चाहिँ फरक भएर हो कि क्या हो, सानो मात्रै समस्या आएको छ कि यो प्र्याक्टिस चाहिँ मैले
लौ न प्रभु, स्क्रिन सेयर गरौँ त हजुर। ल अब तपाईँहरूको पनि यस्तै समस्या छ भने स्क्रिन सेयर गरौँ न, ल गरौँ न स्क्रिन सेयर, के छ र, ल गर्नुहोस् त sir. Pushkar Basnet sir screen share गरिदिनुहोस् न सर। अनि हाम्रो नयाँ ब्याच सुरु हुँदैछ सर है, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसो रिकमेन्ड पनि गरिदिनु होला है। ल अब यसलाई के गर्नुपर्ने सर?
यसलाई मैले चाहिँ अलिकति यो कलर चाहिँ थोरै मिलाएको होइन सर, यो कर्भबाट पनि हल्का मिलाएँ, तर यो चाहिँ यो लुमेट्रिक स्कोपमा चाहिँ अलिक अर्कै अर्कै खालको देखाइरहेको छ। यसलाई मैले यसो अन्दाजमा मिलाएर अब यतिको मिलाएँ। अब यहाँनिर चाहिँ हेर्दाखेरि
ल मेरो एउटा प्रस्तावलाई स्वीकार गर्नुहोस् सर, मेरो प्रस्तावलाई स्वीकार गर्नुहोस् त।
हजुर सर।
ल खै गर्नु भएन जस्तो छ।
गरिसकेँ सर, एप्रुभ गरेँ।
ए ल अब यो लुमेट्रिक स्कोप भन्ने प्रजातिलाई यसरी लिएर गएर यहाँनिर ल्याएर राख्नु। ओके, अब यो वेभ फर्म आरजिबी हो, यसलाई अफ गरौँ। यसमा राइट क्लिक गर्ने, हामीलाई चाहिन्छ परेड आरजिबी।
ए हजुर हजुर।
ओके, यो हामीले वेभ फर्म आरजिबीलाई के गर्नु पर्यो त, अफ गरिदिनु पर्यो, यसमा अफ गर्ने।
अफ गर्नु पर्यो।
ओके, यहाँबाट थाहा हुन्छ रातो कलरलाई तपाईँले बहुत माया गर्नुभएछ भन्ने कुरा, अरू कलरलाई चाहिँ तपाईँले गोद्नु गोदिनु भएछ सर, जे परे पर्ला भनेर। यस्तो गर्नु हुँदैन। अब कर्भमा आउँ। ओके, कर्भमा गरिएका यी हरकतहरू मैले देखिसकेँ है। अब सकेसम्म हामीले ओभरअल इमेजलाई कन्ट्रोल गर्नको लागि व्हाइट पोइन्टहरू चलाउँदाखेरि बेटर रिजल्ट आउँछ कि हेर्दाखेरि चाहिँ पिक्सलहरू चाहिँ लुज हुन्छ हुनलाई, तर हामीलाई एट लास्ट रिजल्ट म्याटर के, रिजल्ट कस्तो आयो भन्ने कुराले अर्थ राख्छ अन्तिममा, बुझ्नुभयो नि?
हजुर।
त्यही भएर यो काम गरिँदैन यसरी। यो चाहिँ के त, यो काम गरिँदैन, यसलाई अफ गर्नु। यसलाई पनि के त, रेड च्यानललाई डबल क्लिक नर्मल, ग्रिन च्यानललाई डबल क्लिक नर्मल, ब्लू च्यानललाई डबल क्लिक नर्मल। अवस्था सुरुमा यही हो फोटोको अवस्था।
तल पनि अलिअलि मैले चलाएको छु सर, त्यही भएर
ए यो भर्सेस सेचुरेसनमा पनि अलिअलि काम भए रहेछ, अझै काम भएको छ जस्तो लागेको छ। यो रेड त मैले धेरै नै देखिरहेको छु।
हो, धेरै छ तल अलिकति हो, त्यसमा काम भएको छ सर।
ओके, सेचुरेसन भर्सेस सेचुरेसनमा ठिक छ। यसलाई पनि हामी ओके, ओरिजिनल यो रहेछ स्थिति।
हो, एक्ज्याक्टली।
अब जस्तै कुण्डली हेऱ्यो भने के थाहा हुन्छ, ग्रह नक्षत्र कतिखेर जन्मिनु भएको भन्ने थाहा हुन्छ। त्यस्तै यो लुमेट्रिक स्कोप हेऱ्यो भने माथि कलरहरू गएर थिग्रिरहेछ भनेको यो धेरै एक्सपोजर भएको इमेज हो भन्ने कुरा बुझियो। सिधा एक्सपोजरलाई घटाउन हामी व्हाइटमा जाउँ, आरजिबीमा, र यो कर्नरबाट के गर्नु पर्यो त, तल तान्नु पर्यो यसरी सर, यसरी। मजा आइरहेछ सर, म यहाँ तपाईँको कम्प्युटर चलाउँदैछु, योभन्दा रमाइलो के हुन सक्छ?
रमाइलो छ सर।
अब तलपट्टि पनि तान्नु पर्यो, यो पोइन्ट यता आउनु पर्यो, तल पनि ठाउँ छ नि त, जिरोसम्म जाने त ठाउँ छ अझै हो यहाँसम्म। ओके, रेड थोरै कम छ, सो रेडलाई पनि अझै थोरै तलपट्टि लिएर आउँ, कम छ होइन, या माथि चाहिँ तल आउने ठाउँ छ भन्न खोजेँ मैले चाहिँ। यसलाई चाहिँ थोरै लिएर आउँ, जति सकिन्छ लिएर आउँ। Okay, something like this. अब यति गरिसकेपछि अब हामी बिगार्नतिर जाने हो, बिगार्नतिर लाग्ने। अब लुमेटिक स्कोप नहेरौँ, अब हामीले आफ्नो आँखालाई विश्वास गर्ने हो। अब इफेक्ट कन्ट्रोलतिर आउँ। अब बिफोर एन्ड आफ्टर त हेरिरहनु पर्यो हामीलाई त, यो त अपरिहार्य जस्तै हो, बिफोर आफ्टर। अब यसमा एउटा काम गरौँ, बेसिक करेक्सनमा गएर कन्ट्रास्ट एड गरौँ। ओके, धेरै 44 होइन, 35 पनि होइन, लाइक यो कन्डिसनमा फोटो अनुसार 20 को आसपासमा जान चाहन्छु। 20 मेरो एक्सट्रिम 20 हो, 20 भन्दा 30 म कुनै पनि इमेजमा जाँदिनँ सकभर। अब बिग्रिन पनि यस्तो बिग्रेको छ कि पुरै योग पनि अलिक खतरनाकै योग परेको छ भने चाहिँ जानु पर्यो, नत्र 20 भनेको त म्याक्स लिमिटै हो, त्यहाँभन्दा माथि सकेसम्म नगएको राम्रो भन्छु है मैले चाहिँ। स्याडोको पार्टलाई थोरै म उचालेँ, किनभने किन उचालेँ भन्दाखेरि थाहा छ मलाई फेडेड हुन्छ भन्ने कुरा है, फेडेड हुन्छ, स्याडोको पार्टलाई उचाल्दाखेरि फेडेड हुन्छ। तर यो बुवाको कोट जुन छ नि, यता आर्ट इफेक्ट आएर बसिरहेछ कि यहाँनिर हेर्नु न, यो कालो डिटेलिङै लुज भइरहेछ कि। अब के गर्नु, सब्जेक्टलाई फोकसमा राख्नको लागि भए पनि केही कुर्बानीहरू दिनुपर्छ। सो मैले यहाँनिर यो स्याडो आए तापनि आर्टिफेक्टलाई रिमुभ गर्नको लागि कुर्बानी गरेँ मैले। ओके, अहिले त्यसको क्षतिपूर्ति पनि तिराइन्छ हामीले, टेन्सन छैन। ब्ल्याकलाई हामीले अलिकति इन्क्रिज गर्छौँ, कोटको पुरै डिटेलिङहरू आयो, अनुहारको डिटेलिङ फेरि गायब भयो, ठिक छ। हाइलाइट यसलाई हामीले कम गरौँ न त त्यसो भए। ओके, हाइलाइट -27। यो फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि जुमबाट यता तानिसक्दाखेरि बल्ल पछि गएर जाँदो रहेछ कि, समस्या चाहिँ त्यो भयो। अब एकचोटि बिफोर एन्ड आफ्टर हेरौँ। लुमेट्रिक कलर, लुमेट्रिक कलर, दुईटा लुमेट्रिक कलर, ओके दुईटा रहेछ नि त लुमेट्रिक कलर पनि। ओके ठिक छ ल। ओके केही हदसम्म चाहिँ फिक्स भयो, तर लुमेट्रिक कलर दुईटा रहेछ, मैले नै मेसो पाइनँ, यसलाई एउटालाई चाहिँ डिलिट गरेँ मैले ल। ओके जे हुन्छ यसै भए हुन्छ। अब बिफोर आफ्टर, बिफोर होइन, पहिला यस्तो, पछि यस्तो, ठिक छ। अब फेरि हामी कहाँ जानु पर्यो? कर्भमा जानु पर्यो। किन आयौँ कर्भमा? किनभने हामीलाई ब्राइटनेस अझै पनि हामीलाई के छ त धेरै लागिरहेको छ। सो मिड टोनबाट हामी तल झर्छौँ, समथिङ लाइक this. अब एकचोटि बिफोर एन्ड आफ्टर हेरौँ। हो, यसरी नै हो गर्ने। ल, अब अरू केही समस्या छ भने भन्नुहोस्। सर, हेलो।
हजुर सर, हजुर ठिकै छ सर। अब अघि चाहिँ मैले त्यो आरजिबी मोडमा चाहिँ ल्याउनलाई नजानेको कारणले चाहिँ त्यो कलरहरू हेर्न पाइरहेको थिइनँ।
ल ल हुन्छ सर, हुन्छ, ल ठिक छ। ल
हस् हस् सर, हस्, thank you sir.
अब हाम्रो विकल सर आइपुग्नु भयो sir? Bikal sir, hello Bikal Rana sir. Bikal सरै बोलिदिनु भएन, अब के गर्नु, यस्तो चाहिँ गर्नु भएन है। यो चाहिँ एउटा एक किसिमको धोका हो नि, होइन र? क्लासमा हुनुहुन्छ भन्ने हामीलाई हुन्छ, तर अब आफ्नो काम गर्नुभयो भने त मजै आएन नि, गाह्रो छ जिन्दगी। अब ओके, अब्दुल भाइ आएर पनि गएको, त्यो पनि राम्रै हो। 8:26 भयो, 8:30बाट अर्को क्लास हो होइन, ठिकै छ। केही छ कर्भमा? अब कर्भमा तपाईँहरूलाई केही समस्या छ? प्रतीक्षा बहिनी, केही छ कर्भमा समस्या छ अब?
छैन सर।
गुड। अब हामीले के के पढ्यौँ एकचोटि सर र स्मरण गरौँ है। हामीले फुटेज टाइमलाइनमा लिएर आउन सक्यौँ। बिटमा काट्नु भनेको म्युजिकमा तल राखेर म्युजिकको बिट अनुसार कटिङ लगाउनु हो, त्यसमा त्यत्रो विधि म्याक्सिमम ऊ चाहिँ छैन, गाह्रो भन्ने कुरा पनि छैन। ग्रिन स्क्रिनको कुरा पनि गऱ्यौँ, बेसिक एनिमेसन पनि गऱ्यौँ, पोजिसनलाई कसरी चलाउने भनेर त्यो टेक्स्टलाई स्क्रोलिङ गरेर पनि हेऱ्यौँ है। अनि कलरको कुरा पनि मजाले बुझ्यौँ। अब कसैलाई केही स्पेसिफिक कुरा जान्न मन लागेको छ?
सर एउटा कुरा सोध्नु पर्यो सर।
भन्नुहोस् न।
जस्तै हामीले त्यो म्युजिक राख्छौँ नि सर, त्यो म्युजिकलाई जस्तो हामीले बिचमा गर्दाखेरि त्यो सकिने बेलामा चाहिँ त्यो म्युजिक अलिक सानो सानो बनाउनको लागि चाहिँ के गर्नुपर्छ सर?
सकिने बेलामा ए ओके, कस्तो राम्रो कुरा। आहा, यो हो नि त लाइन, यो हो नि त लाइन। गर्ने मान्छेलाई यस्ता समस्याहरू आउँछन्, नगर्ने मान्छेलाई आउँदैनन् फेरि। सबसे रमाइलो कुरा त त्यो छ। ओके, सबैभन्दा सुरुमा त हामीले प्रोजेक्ट लिएर आयौँ।
हजुर।
अहिले चाहिँ जस्तै बिग्रेकै फुटेज भए पनि यसलाई प्रसाद सम्झेर चाहिँ टाइम लाइनमा लिएर आउँ। ओके ओके, ओहो, यो इमेज, यो फुटेजलाई बनाउनु पर्ने थियो खासमा, मैले बिर्सेछु फेरि, बिहानको अहिले बिर्सेछु। ठिकै छ, केही छैन। ओके, अब इम्पोर्ट म्युजिक त ल्याउनु पर्यो, म्युजिकै नभएसम्म केलाई एडिट गर्नु होइन। त्यही भएर म प्र्याक्टिसमा गएर, सङ्ग्समा गएर, ब्याकग्राउन्ड म्युजिकमा गएर एनिमिक्स म्युजिक चाहिँ लिएर आउँछु। मलाई मनपर्छ, त्यही भएर ल्याएको हो। सबैभन्दा सर्ट एन्ड स्विट एन्सर चाहिँ त्यही हो, एनिमिक्स म्युजिक। यो ए म लिङ्क दिइदिन्छु सर मजाले, यो बहुत भाइरल म्युजिक हो नि सर, यो म्युजिक हुन्छ म गरिदिउँला। त्यो एउटा स्टुडेन्टले रिक्वेस्ट गर्नुभयो, कौन सा ठुलो कुरो भयो, ल हुन्छ म गरिदिन्छु।
यो त मैले नपाएर मोबाइलमा रेकर्ड गरेर बजाएर रेकर्ड गरेको सर।
ए कस्तो राम्रो कुरा, तपाईँहरू त सरहरू, तपाईँहरू त साँच्चै सिक्ने मान्छे हो जस्तो लाग्छ कि मलाई चाहिँ कहिले कसो। कस्तो मजाको कुरा गर्नुभयो। अब एउटा समस्या आइलाग्यो कि, के समस्या आइलाग्यो भन्दाखेरि टिकटकमा एउटा म्युजिक सुने है, अनि त्यो म्युजिक युट्युबमा आएर खोज्छु, ज्यान जाला भेट्टाए त थाहा भयो त मरिजाम होइन। बाटोमा प्रतीक्षालाई देखेँ मैले, मन परिगयो मलाई देख्ने बित्तिकै, नामै थाहा छैन भने कसरी सर्च गर्छु त नि फेसबुकमा आएर, मलाई अप्ठ्यारो पऱ्यो नि त। हो, यदि तपाईँहरूलाई पनि यस्तै खालको समस्या छ भने के गर्नुभयो? यस्तो समस्या को कोलाई छ भन्नुहोस् त? अन्त कतै म्युजिक सुन्नुभयो, आएर खोज्दाखेरि भेटाइन्न, कसलाई छ यस्तो समस्या?
यो समस्या त
मलाई
समस्या त सबैलाई होला सर यो
छ नि सर।
समस्या छ सर, यो
समस्या।
ओहो, ग्रुपकै हल्लै भयो नि त यहाँ त, सबैलाई समस्या रहेछ यो त।
समस्या छ।
ल, यदि यस्तो समस्या छ भने एउटा मोबाइल एप्लिकेसन आउँछ जसको नाम हो सन्जम।
SANZHAM होला मेबी। सङ्गम, मेरो मोबाइल चाहिँ कता गयो? मेरो मोबाइलमा छ हौ त्यो एप्लिकेसन। ए, ऊ त्यहाँ रहेछ, रोक्नु है, म लिएर आइहालेँ। मोबाइल अलि पर रहेछ कि। रोक्नु है, म यहाँ हेर्दैछु त्यो। ए, सन्जम त सन्जम नै हो, स्पेलिङ सायद इरर भएर होला। रोक्नु है, म हेरिदिँदैछु। SHAZAM रहेछ, SHAZAM, SHAZAM Shazam whatever हो। यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो एप्लिकेसन ओपन गरिसकेपछि एउटा लिसनिङ गराउन मिल्छ क्या यसलाई चाहिँ है। यसरी लिसनिङ गराएपछि अनि त्यो म्युजिकलाई चाहिँ लिसन गर्छ उसले, अनि लिसन गरिसकेपछि चाहिँ अटोमेटिक बताइदिन्छ कि यो म्युजिक चाहिँ यसको नाम चाहिँ यो सर्च गर्नुभयो भने युट्युबमा फेला पार्नुहुन्छ भनेर यो एप्लिकेसनले के त बताइदिन्छ। ल नाम लेख्नुहोस् त यो एप्लिकेसनको, SHAZAM लेख्नुभयो सबैले? यसलाई चाहिँ युज गर्नु एकचोटि, एकदम सजिलो छ युज गर्नको लागि, केही गाह्रो छैन। अनि अब तपाईँले कुनै भ्लग हेर्नुभयो, त्यो म्युजिक तपाईँलाई चाहियो, अब त्यो म्युजिक आफ्नोमा कसरी डाउनलोड गर्ने त भन्दा यही सन्जम युज गर्ने, यसो एकैछिन सुनाउने, मोबाइललाई त्यो अडियो सुनाउने, अनि सुनिसकेपछि के त त्यो अडियोको नाम थाहा भइसकेपछि त युट्युबमा आएर सर्च गरे भइहाल्यो नि है। यसरी ल हो, सरसँग पढ्नुको फाइदा यही हो हैन त। अब तपाईँलाई यो कुरा थाहा पाउन कति दिन पापड बेल्नु पर्थ्यो होला, कहाँ कहाँ के के गर्नुहुन्थ्यो होला, कति वर्ष लाग्थ्यो होला, पछि बल्ल गएर अन्तिममा थाहा पाउनुहुन्थ्यो, कति पापड बेल्नु। सरले एक मिनटमा यो एप्लिकेसन हुन्छ, ल यो एप्लिकेसन युज गर्नुहोस्, त्यसपछि तपाईँको प्रब्लम सल्भ भनेपछि त कुरै सिद्धियो ल है। ल यो अनि अब तपाईँको अडियो बिस्तारै फेड हुनेवाला कुरा प्रिमियर। अब यहाँ हेर्नु है, यसलाई चाहिँ हामीले अलिकति ठुलो बनाउँ यसरी, अनि यो ठाउँमा आएर अल्ट थिचेर यसरी स्क्रोल व्हील माथि तल गर्नुहुन्छ भने यो पार्ट ठुलो सानो हुन्छ। अनि यहाँनिर आएपछि यो लाइन जुन छ नि, यो लाइनमा तपाईँले के त कन्ट्रोल थिचेर यो लाइनमा क्लिक गर्नुभयो भने एउटा यो पोइन्ट जस्तो लाग्छ। अनि फेरि अर्को एउटा कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नुभयो भने अब यो पछाडिपट्टिको अडियोलाई यसरी तल झार्नुभयो भने अन्तिममा फेड भएको जस्तो हुन्छ। गयो। हो, यही हो गर्ने। केही गाह्रो छ, बस म एकचोटि रिपिट गरेर देखाइदिन्छु। ओके, पहिला बाई डिफल्ट यस्तो हुन्छ, अल्ट प्रेस गर्नुहोस् अनि यसरी यता गर्नुभयो भने चाहिँ यो तन्किने घट्ने हुन्छ, तर यो अगाडिपट्टिको यो ठाउँमा यो यसरी फैलिन्छ। ओके, अनि त्यसपछि कन्ट्रोल थिच्नुहोस्। हो, यो लाइन जुन छ नि यो अडियो लेभलको के हो त लाइन हो, यसलाई क्लिक गर्नुहोस् अनि त्यसपछि अर्को पोइन्ट बनाउनुहोस्, दुईटा पोइन्ट मध्ये एउटा पोइन्टलाई यसरी तलतिर तान्नुहोस् र प्ले गर्नुहोस्, भइहाल्यो काम सिद्धियो।
बिचमा पनि हामीले चाहिँ गर्न मिल्यो होइन सर, दुईटा पोइन्ट एड गरेर?
कस्तो राम्रो कुरा मिल्यो नि, यसरी बिचमा चारवटा गरेँ मैले ल। ओके, अब सिफ्ट थिच्नुहोस्, दुईटै पोइन्टलाई सिलेक्ट गर्न पाइयो। अब दुईटै पोइन्टलाई एकैचोटि माथि, यो बेजियर निक्लिएर बिग्रियो। ओके, दुईटै पोइन्टलाई एकैचोटि माथि यसरी। यही हो गर्ने, यसरी नै गरिन्छ। ओके, अब स्लो मोसनको कुरा पनि म बताइदिइहाल्छु है। स्लो मोसन किनभने हामीसँग समय एकदमै कम कम छ, सो त्यही भएर स्लो मोसनको पनि के त बुझिहालौँ कुरा।
स्लो मोसन गर्नको लागि केही गाह्रो छैन। एउटा त रेट स्ट्रेच टुल छ, अनि अर्को हो स्पिड भ्यालु कम गरे पनि मिल्छ। अब तपाईहरुले जुन जुन मेथडबाट चाहिँ जानुहुन्छ, जुनै मेथडबाट गरे पनि के त ठिक छ। रेट स्ट्रेच टुल यसमा क्लिक गर्नुहुन्छ। जब तपाईले यसरी यो स्ट्रेच गरेर भ्यालु यसको बढाउनुहुन्छ, यो के हुन्छ त फुटेजको ड्युरेसन लम्बियो, फुटेज के भयो त स्लो मोसन, ढिलो देखिन थालेपछि लम्बियो, स्लो मोसन भयो। ओके, यहाँनिर यो फुटेजलाई स्लो गर्नु पर्यो। अब यो फुटेजलाई स्लो गर्नलाई त यता तन्काउनु पर्यो नि त। अब तन्कायो भने के हुन्छ त, एक त योभन्दा धेरै लामो फुटेजै छैन है, यहाँभन्दा यता पछाडि आउनै मिल्दैन, तन्काउनै मिल्दैन, यहीँसम्म मात्रै फुटेज हो। तर केही गरी रेट स्ट्रेच टुल लगाएर तन्काउँ भने पनि यहाँ ठाउँ छैन। सो यो कन्डिसनमा हामीले track select forward tool shortcut चाहिँ ए हो, ए प्रेस गरेर यसरी अब यो जुन डबल एरो छ नि यसलाई क्लिक गरेको त्यहाँभन्दा अगाडिका सबै फुटेजहरू के भयो त सिलेक्ट भयो। अब क्लिक गरेर नछोडिकन पछाडि सार्यो भने अब हामीले यहाँ ठाउँ भयो नि त स्पेसी। अब rate stretch tool, rate stretch tool यसलाई चाहिँ अब थोरै यसरी तन्काउने, सरी यो फुटेजलाई यसरी तन्काउने, जति पनि तन्काउन पाउनुहुन्छ तर ख्याल गर्नु पर्यो तन्काउने बेलामा। सिधै यो चाहिँ एक्टिङै गर्न लागेको भन्ने थाहा भयो नि हैन। स्लो मोसनमा हेर्दाखेरि यहाँ स्क्रिनमा केही छोकै छैन, तर फास्टमा हेर्दा त्यो फिल हुँदैन।
सर त्यो अघि दुई तिनवटालाई तानेर चाहिँ कसरी लगाउनु हो त्यो चाहिँ अलिक मैले
ए त्यो त केही गाह्रो छैन नि प्रभु। यो यस्तो हो, जस्तै कुनै फुटेजलाई तन्काउनु पर्यो, मानिलिनु मलाई यही फुटेजलाई तन्काउनु थियो, स्लो मोसन गर्नु थियो, यहाँ ठाउँ पुगेन, ए लेख्ने, ए भनेको अल, कहाँबाट अल त यहाँबाट हो, यो फुटेजबाट अल, पछाडिको सबैलाई क्लिक गर्ने, पछाडि लाने, त्यही हो। इभन क्लिक गर्ने अगाडि ल्याउने, त्यसैले काम गर्छ है। तर अब अगाडि ल्याउनलाई त हामीले डिलिट गरे पनि हुन्छ, यो ठाउँलाई के त डिलिट, पछाडिको स्वतः अगाडि आयो, त्यसको लागि त समस्यै छैन। ओके, अब अरू केही छ सोध्नु पर्ने?
सर यो भोइसहरू चाहिँ कहिलेकाहीँ अलिकति क्लियर बनाउने हेर्ने चाहिँ यसमा हुँदैन सर? कहिले अलिकति हल्ला हो हल्लामा गरेको हुन्छ, अलिक आइसोलेट गर्नु पर्यो केही हदसम्म भने चाहिँ हुन्छ कि हुँदैन सर?
होला, यस्तो त त्यो आइसोलेट गर्न यो हाम्रो यो एप्लिकेसन भन्दा राम्रो त अरू अरू एप्लिकेसन हुन्छ। अब नोइजमा चाहिँ समथिङ नोइज क्यान्सलेसनको इफेक्ट छ एउटा, ठिक छ। अडियोको डेडिकेटेड भोलि गरौँला नि त, के छ र आज फेरि उता कुरेर बस्ने, अब कुरा गऱ्यो भने फेरि एक्सटेन्ड हुन्छ, फेरि उता अरू पनि कुरेर बस्छन्, क्यापकटवालाहरू पनि एन्डिङतिर आएछौँ, फेरि प्रेसर धेरै हुन्छ होइन, त्यही भएर छोड्नु, भोलि गरौँला। अनि त्यसपछि पर्सि पनि गरौँला, आइतबार पनि, त्यसपछि आइतबारतिर चाहिँ एन्डिङ गरिदिउँला है।
हुन्छ सर, हुन्छ।
अब भोलि
चाहिँ सर्टिफिकेट पनि पाउने हो?
त्यसको लागि चाहिँ इक्जाम गर्नुपर्ने हुन्छ, इक्जाम लिन्छु मैले, केही न केही बनाएर प्रोजेक्ट गरेर देखाउनु पर्ने हो मलाई। सर्टिफिकेट मलाई दिन आपत्ति भएन, तर मेरो विद्यार्थीले चाहिँ प्रोजेक्ट गर्नु पर्यो। यो कुनै एउटा आफैले खिचेर गर्नुहोस् चाहे अथवा अरू अन्त बाहिरको क्लिपहरू काटेर लिएर आएर जोडेर गर्नुहोस्, केही न केही बनाएर चाहिँ देखाउनु पर्यो, हेर्न लायकको त्यो कुरा गर्नु पर्यो। अनि सर्टिफिकेट दिन त मलाई केही आपत्ति छैन, मैले पढाएको बच्चालाई मैले सर्टिफिकेट त म गर्वका साथ दिन्छु नि। सर्टिफिकेट त अझ कुरै छोड्नुहोस्, म अझ यहाँ वेबसाइटमा राख्ने प्लानमा छु, मेरो स्क्रिन देखिरहनु भएको छैन, वेबसाइटमा this student are certified student भनेर वेबसाइटमा मैले यहाँ कतै राख्ने प्लान गरिरहेको छु, त्यो पनि अझ फ्रन्ट पेजमा, तलतिर भले
दामी हुन्छ सर त्यसो गर्दा चाहिँ
होइन। सर्टिफिकेट त डुप्लिकेट बनायो कि भन्ने पनि होला, होइन, मैले पढेको हो कि होइन भन्ने चाहिँ त्यो दा ग्राफिक्सको फ्रन्ट पेजमा गएर हेर्नुहोस् भनेर भनेपछि त होइन, त्यो त एकदम तपाईँले पैसै दिए पनि त मैले मेरो फ्रन्ट पेजमा त तपाईँको फोटो राख्दिनँ नि त। तर तपाईँ स्टुडेन्ट हो भनेपछि त मैले राख्छु नि त। म त्यो कुरा सोचिरहेको छु। सो या सर्टिफिकेटको पछाडि भन्दा पनि ट्यालेन्टको पछाडि भाग्नु, सर्टिफिकेट दिन मलाई कुनै आपत्ति छैन। मैले पढाएको बच्चालाई त म बच्चा भने पनि म स्टुडेन्टलाई एज अ बच्चै ट्रिट गर्छु है। फेरि यो नजानु म तपाईँभन्दा त सर कति गुणा जेठो भन्नु होला नि फेरि। माया भनेको बच्चालाई जस्तै लाग्छ के, विद्यार्थी भएपछि एकदमै माया लाग्छ। तपाईँहरूले दुःख पाउनुभयो भने तपाईँहरूभन्दा धेरै दुःखी चाहिँ म हुन्छु। यत्तेरिका मेरो बच्चा कहाँ गएर अड्कियो, हे भगवान्।